बिरामीको खाजा आयो साथी, सबभन्दा लास्ट चाहिँ गाह्रो भयो साथीहरू। चौचौ यस्तो हुन्छ अम्बा चौचौ। Hello Sewa, welcome welcome to my YouTube channel, my YouTube family. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ हिजोको भ्लग हेर्नुभयो भने थाहा होला म बिरामी भयो भनेर। अनि हतार हतार अलि सन्चो भयो भनेर बाबु गएँ होइन, बाबु गएको 2 घन्टा पनि बस्नु नसकेर अनि फेरि आएर घरमै रेस्ट गरेँ। अनि एकदम कस्तो अनौठो खालको बिरामी भइरहेको छु योपालि चाहिँ होइन। सो टाउको पनि दुखिरहेको छ, जिउहरू पुरा स्वेलिङ भएर जिउहरू सुन्निरहेको छ। अनि पेट एकदम त्यो यस्तरी निचोरिएको टाइपको दुखिरहेको छ कि पेट त कस्तो अनौठो खालको होइन। अनि त्यही नै हो साथीहरू, आज पनि म बेड रेस्ट गर्छु। एन्ड हजुरहरूलाई अब चाहिँ म डेली भ्लग हाल्ने, जस्तो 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 भए पनि डेली भ्लग हाल्ने कोसिसमा छु। सो सँगै रहनु होला। अनि कस्तो कस्तो भ्लग हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यति धेरै माया, यति धेरै साथको लागि धेरै धेरै धन्यवाद। अझै साथ सपोर्ट गर्दै जानु होला। आजको मेरो दिनभरिको दिनहरू त सुतेरै जान्छ होला I think, र पनि भरोसा रहनु होला है त साथीहरू। बिरामीको खाजा आयो साथीहरू, बिहानको बिरामीको खाजा आयो। मेरो कपाल हेर्नु न।
अरे बस कर, रुलाएगा क्या?
यस्तो गर्मी छ साथीहरू है, मैले त रातभरि सुतेको छैन, गर्मी भएर पेट दुखेर त्यही माथि। अनि त्यही भएर कपाल यस्तो गरेर बाँधिदिएको क्या। सो अब खाजा खान्छु ल। बिरामी हुँदाखेरि त भोक त लाग्छ, खानु चाहिँ मन हुँदैन केही पनि। खिर गाइस, तर मलाई गिल्लो भन्दा अझ साह्रो मनपर्छ क्या, साह्रो भात टाइपको। अनि केही खानु मन छैन, हिजोभन्दा लास्ट चाहिँ गाह्रो भयो जिन्दगीमा साथीहरू। सुत्या सुतैछु नि स्लो भएर। हिजो जति गाह्रो थियो त्योभन्दा अति गाह्रो भएर। हिजो साथीहरू हिजोभन्दा अझ धेरै गाह्रो भइरहेछ होइन। अरू बेला चाहिँ म अलिअलि गाह्रो हुँदै हस्पिटल जान्थेँ नि त। योपालि चाहिँ ठिक छ नि त, एक दुई दिन एकछिन कुरौँ भनेर हस्पिटल पनि आएको छैन। अनि ओभर गाह्रो भइरहेछ। म सुत्या सुतैछु नि, स्लोट सुत्या सुतैछु। खानु पनि केही खानु मन लाग्दैन होइन, भात पनि खाएको छैन, त्यही खिर बनाइदिनु भएछ। त्यो पनि मलाई त्यस्तो खालको खिर खासै मन पर्दैन, मलाई एकदम बाक्लो साह्रो साह्रो मनपर्छ, त्यो खाना टाइपको के हुन्छ नि, त्यस्तो मनपर्छ मलाई। त चाहिँ गिलो चाहिँ खिरहरू मन पर्दैन। के गरौँ साथीहरू यार, यहाँ म फुलसुलहरू हेर्दै बसिरहेको छु, के गर्नु र। ल्या क्यामेरामा त मैला परेको रहेछ। लु यस्तो नि त, फुल हेर्छु, मान्छेहरू हेर्छु। यहाँ हेर्नु न, म बस्ने ठाउँतिर चाहिँ यस्तो छ, तारै तारले घेरिएको, मान्छे नै मान्छेले घेरिएको, घरै घरले घेरिएको ठाउँ। तातो भएर साथीहरू फ्यान लगाई लगाई सेलाउँदैछु है। चाँडो खाएर चाँडो सुत्नु पर्यो। सुत्नु मात्रै मन लाग्छ, सुत्नु मात्रै मन लाग्छ, न केही खानु मन लाग्छ, न बोल्न मन लाग्छ। सक्दो सुती गएको गएकै गएको के मन परिरहेछ। यस्तो साह्रो त यार। मलाई जिन्दगीमा सब थोक होस् तर बिरामी कहिले नहोस् भन्छु। बिरामी हुनैपर्छ। खाएको ल साथीहरू खिर। मलाई बिरामी भएको बेलामा चाहिँ कुचु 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 बोलाइराख्यो भने लास्टै झ्याउ लाग्छ। अनि म बिरामी भएको बेला ला फोन सोन अफ गरेर होइन, मलाई यो भिडियो सिडियो हेर्न पनि मन पर्दैन, फोन पनि हेर्नु मन लाग्दैन, थपक्क सुत्ने हो। एकदम झ्याउ लाउँछ क्या बोलाइराख्यो।
किनभने कचक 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 कचक। Keep watching guys. साथीहरू मरिन्छ कि क्या हो पुरा। उफ, यत्रो बिरामी हुँदा पनि भोक चाहिँ किन लाग्छ कि, भोक लाग्यो। अब घरको खानेकुराहरू केही खान मन छैन, न भात खान मन छ, न केही खान मन छ, न केही खान मन छ, केही खान मन छैन होइन। अघिको खिर पनि मैले खाइसकेन र त्यहाँ साइडमा राखिदिइरहेको छु। अब एउटा चाउचाउ किन्छु, खान्छु, फेरि सुत्छु। बडो मुस्किलका दिन हो गयो गाइस। ओके गाइस, म चाहिँ अब चाउचाउ किन्न जानु पर्यो। यति बिराम परिरहेछ गाइस, यति बिराम परिरहेछ, कति गाह्रो भएको छ भन्ने कुरा मलाई मात्रै थाहा छ होइन, मैले मात्रै फिल गर्न सकिरहेको छु अहिले कति गाह्रो भइरहेछ भनेर। र पनि it's okay, सहन करना पड़ता है। पसल जान्छु ल साथीहरू। म त घरमा मान्छे होला भनेको साथीहरू, घरमा त एक्लै पो रहेछु। म पसल गइरहेको साथीहरू, पसल चाहिँ नजिकै घर अगाडि नै छ नि त। अनि यस्तो किचरिङ मिचरिङ कुराहरू लिएर आएको छु। मलाई मात्रै होइन, म एउटा दुइटा खान्छु, बस घरको लागि ल्याएको। सो कति समय बाद मैले राडा चाउचाउ भेटेको होइन, ए रम्बा चाउचाउ। रम्बा चाउचाउ चाहिँ काठमाडौँमा हत्तापत्ता पाएको थाहा छैन मलाई होइन, पोखरामा चाहिँ यसको फ्याक्ट्री नै छ। अनि धेरै चाहिँ मैले चाहिँ रम्बा चाउचाउ चाहिँ गाउँमा खान्थेँ कि साथीहरू, यति धेरै खायौँ, मेरो बेस्ट फ्रेन्ड र म यति धेरै खान्थ्यौँ होइन, दिनमा दुई तिन दुई तिन पोका खान्थ्यौँ कि रम्बा चाउचाउ। सो अहिले भेटेको थिएँ, लिएको, फेरि काँचै खान दिनु भएन मम्मीले, है बिरामी मान्छे काँचै खानु हुँदैन, पकाइदिन्छ भने पकाइदिँदै हुनुहुन्छ। मलाई चाहिँ काँचै खानु मन थियो, but it's okay, I am बिरामी नि त। फेरि बिरामीको जस्तो लुगा पनि लगाइरहेको छ हो, हस्पिटलमा बसेको भाइब्स आइरहेछ, लुगा पनि हेर्नु नि। It's okay guys, जबरजस्ती आफूलाई ठिक पार्ने कोसिस गर्दैछु, किनभने हिजोभन्दा धेरै गाह्रो भइरहेको छ मलाई। तर पनि आफूले आफूलाई मोटिभेट गर्दैछु, ठिक हुनुपर्छ। आज चाहिँ म वाबु जान सकिनँ, किनभने अहिले मैले भ्लग बनाउँदा गर्दा अलरेडी 4 बजिसकेको छ। म यो भ्लग फाटाफुट्टा एडिट गरेर आजै हाल्नेवाला छु। सो साथीहरू त्यही नै हो, अहिले चाहिँ म घरमै छु, हल्का निको हुने कोसिस गर्दैछु। म आफूले आफूलाई एकदम ओभर स्ट्रङ बनाउँदैछु साथीहरू, कोसिस गर्दैछु है त। रम्बा चाउचाउ गाइस यस्तो हुन्छ, रम्बा चाउचाउ गाउँमा यति धेरै खाएको, यता त छैन। रम्बा नाइस, मिठो हुन्छ, छुट्टै टेस्ट। यहाँनिर बाहिर बसेर फेरि आधी त देखेको छैन नि मेरो, यत्रो धेरै त खान सक्दिनँ होला। बिरामी हुँदा केही नै मिठो नहुने गाई, छ्या, केही नै मिठो नहुने के। अहिले अलिकति सकेँ भने तपाईँहरूलाई म छतमा लिएर जान्छु। छतमा चाहिँ कस्तो राम्रो राम्रो उयोहरू छ कि, आँप सापहरू छ हाम्रोमा माथि चाहिँ छतमा चाहिँ। यहाँ मुनि चाहिँ अम्बाहरू छ अनि फुलहरू छ। चाहिँ बाहिरको नजरिया हेर्दा पनि रिफ्रेस भएर म त पुरा साथीहरू काँपिरहेको छु कि, मेरो जिउ पुरा कामिरहेछ भने तागत नभएर होला है सायद, पुरा जिउहरू कामिरहेछ। पसल पुगेर आउन पनि मलाई धौधौ भयो अघि, यस्तो गाह्रो, म कमजोरी चाहिँ लास्टै कमजोरी भएछु साथीहरू। यो रम्बा चाउचाउ त पकाएर खानुभन्दा काँचै खानु मिठो हुन्छ। गर्मीमा तातो। मैले बिहान पनि खाना खाएको छैन, केही नै खाएको छैन, दुई चार गाँस खिर खाएँ, त्यति हो। बिरामी हुँदा खै मलाई खानै रुच्दैन हौ, त्यही भएर साथीहरू नजरिया राम्रो छ। मैले हिजो पनि भ्लग अपलोड गरेको थिएँ, त्यसमा पनि भन्नुभएको थियो कतिजनाले गेट वेल सुन भनेर। So thank you so much everyone, यति धेरै विसेसको लागि। I hope भोलि त ठिक हुन्छ होला। आज त यस्तै हो साथीहरू होइन, भोलि चाहिँ ठिक हुन सक्छु, तर यस्तै पारा भने भोलि नै उठ्न सक्दिनँ। पुरा जिउहरू कामिरहेछ, मेरो शरीरहरू कामिरहेछ। यस्तै हो साथीहरू, बिरामी हुँदाखेरि म खान सक्दिनँ, त्यही भएर झन् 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 च्याप्छ क्या। खानेकुराहरू त्यति रुच्दैन, अनि नरुचेपछि म जबरजस्ती पनि खाँदिनँ क्या, जति रुच्छ त्यति मात्रै हो। सुत्दै सुत्दै क्या साथीहरू, रूपा र मेरो चाहिँ जति इनफ त्यो रिमेम्बर छ क्या, लाइक हुन्छ नि पछिसम्मलाई पनि के तपाईँहरू पनि हेर्न सक्नुहुन्छ युट्युबमा, मैले हामी गएको एभ्री ठाउँको भ्लगहरू हालेको छु। सम्झना लायकको अथवा हामी बुढेसकालसम्मलाई नि ओहो मेरो साथी भनेर सम्झनालाई इनफ छ क्या मेमोरीहरू यति धेरै छ। हामी रूपा र म त ओ my God यति ठाउँ पुगेको छौँ, यति ठाउँ पुगेको छौँ होइन। रूपा र म भएपछि जुनसुकै ठाउँ पनि हामी ल जाने चल्दिउँ, दुईजना पनि कस्तो घना घना जङ्गलहरूमा गएर इन्जोय गरेर आएको छौँ होइन। सो त्यही हेर्दै मेरो आज दिन बितिरहेको छ अनि याद पनि आइरहेको छ रूपा। So I miss you so much. चाँडै आउनु, अझ हामी यहीँ काठमाडौँ भ्यालीभित्र मात्रै होइन, आउट अफ भ्याली पनि जानुपर्छ, धेरै ठाउँहरू घुम्नुपर्छ बुढेसकालमा होइन। पछि हाम्रो नाति नातिनालाई पनि देखाउनु सकौँ न, ओहो तेरो यहाँ हेर बोजूहरू यसरी घुम्थ्यो यस्तो थियो भनेर। सो त्यही नै हो, धेरै अझ रिमेम्बरहरू अझै बटुल्नु मन लागिरहेको छ। चाँडै आउनु अनि चाँडै घुम्न जानुपर्छ ल। लु साथीहरू, म त फेरि थल परेर सुतेको है, अब झन् झन् निको हुन्छ होला भनेर त म छतमा गएर तपाईँहरूलाई नजरिया देखाउँछु भनेको, त्यो पनि सकेन। अब म पुरा सुत्छु साथीहरू, गाह्रो भइरहेछ। तपाईँहरू चाहिँ मेरो भ्लग हेर्दै बस्नुहोस् ल, अनि म भोलि चाहिँ निको भएको भ्लग लिएर आउँछु तपाईँहरूको सामने। अहिलेलाई चाहिँ म सुत्छु ल। Bye bye, love you all, see you next vlog.